आज म तपाईहरुलाई थुक्पाको, चिकन थुक्पाको रेसिपी लिएर आएको छु। हेर्नुहोस्, थुक्पालाई, नुडल्सलाई उमाल्नुहोस्। यसमा म आधी खालि हाल्छु, यसमा ज्यादा हाल्दिनँ, आधी नुडल्स हाल्छु। यो चिकन थुक्पाको मेरो रेसिपी मन पर्यो भने सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अब यसलाई म चलाउँछु, चलाएर यसलाई 5 मिनट जस्तो उमाल्छु। 5 मिनटको बाद यसलाई म अब फेरि यहाँबाट तारिदिनुहोस् तपाईँले। अब यसलाई छेक्नुहोस्, चलाउनुहोस्, यस्तो भएछ हेर्नुहोस् यी। अब यसमाथि तपाईँले यसलाई ठन्डा राख्नुको लागि चिसो पानी हाल्न सक्नुहुन्छ। चिसो पानी हाल्नुहोस्। चिसो पानी हालेर यसलाई 5 मिनट 10 मिनटको लागि राखिदिनुहोस् साइडमा। अब म चिकन सुप बनाउँछु। म्यारिनेट गरेको चिकन हो यो। यो तपाईँको गाजर र बिट हो। प्याज हाल्नुहोस्। अब यसमा पहिला दालचिनी हाल्नुहोस् 2 पिसका। अब गोलमरिच हालिदिनुहोस् 10-12 वटा दाना। त्यहाँबाट 3 केस्रा हाम्रो यो ल्वाङ हालिदिनुहोस्। चिकन मसला 1 चम्ची। यो मेरो हुचिङ हो, यसलाई सानो चम्चीको अलिकति हालिदिनुहोस्, यसलाई ज्यादा हाल्नु हुँदैन। अब यसमा तपाईँले 3 कप जति अन्दाज गरेर पानी हालिदिनुहोस्। अब यसमा स्वाद अनुसारको नुन हालिदिनुहोस्। अब यसलाई मिक्स गरिदिनुहोस्, चलाउनुहोस्। यसलाई अब टाइट इयर ढक्कनी लगाएर यसलाई 3 सिटीको लागि तपाईँले बसाइदिनुहोस् ओभनमा, ग्यासमा। 3 सिटीको बादमा हेर्नुहोस् हाम्रो चिकन सुप यस्तो भएछ चिकन सुप। अब म यसमा थुक्पामा हाल्ने चिकन मसाला बनाउँछु। यसमा तेल गरम गरेर हाल्नुहोस्। यहाँ तेल गरम भयो हेर्नुहोस्। अब प्याज हालिदिनुहोस् तपाईँले, टमाटर, यसलाई चलाउनुहोस्, राम्रोसँगले चलाउनुहोस्, मजाले चलाउनुहोस्। हेर्नुहोस् यसरी। यसलाई जबसम्म ब्राउन हुँदैन तबसम्म चलाउनु। त्यहाँबाट यसलाई मेरिनेट गरेको मैले यो चिकन हो, यसलाई मिक्स गरिदिनुहोस्। यसलाई राम्रोसँगले भाज्नुहोस्। जबसम्म यसको कलर एकदम ब्राउन हुँदैन तबसम्म यसलाई पुरा चलाउँदै चलाउँदै यसलाई पकाउनुहोस्। यसको कलर अब अलिकति चेन्ज हुन्छ, हेर्नुहोस्। यसलाई फ्राई गर्नुहोस्, फ्राई गर्नु। अब यसलाई हालिन्छ, चलाउनु पर्छ यसलाई। अब यसमा तपाईले मसला हल्दी हालिदिनुहोस्, गरम मसला हालिदिनुहोस्, दुलो खुर्सानी हालिदिनुहोस्, लाल मिर्च, अन्तमा आयो तपाईको यो चिकन मसला। अब यसलाई सबैसँग मिक्स गरिदिनुहोस्। अब यसलाई एकछिन चलाउनुहोस्। एकदम यो ब्राउन भएर आयो, हेर्नुहोस् यहाँ यी हाम्रो ठिक भयो यो। अब यसमा तपाईले स्वाद अनुसारको नुन हालिदिनुहोस्, किनभने यसमा मैले मेरिनेट गर्दा पहिला अलिकति नुन हालिसकेको थिएँ। अब यो हाम्रो पाक्यो भयो। यसलाई एकछिन मिक्स गरेर अब यसलाई निकालेर अब मेरो सर्भ गर्छु म। हेर्नुहोस् अब ढुका थुक्पा हेर्नुहोस्, मैले त्यो पहिला बनाएको चिकन र भेजिटेबलको सुप। अब यो चिकन जुन चाहिँ फ्राई गरेको थिएँ मैले मेरिनेट गरेर, त्यसलाई हाल्नुहोस्। हेर्नुहोस्, यसलाई आधी प्लेट हाल्नुहोस्। आधी प्लेट हालेर तपाईले एक प्लेट नहाल्नु, ज्यादा हुन्छ, आधी हाल्नुहोस्। त्यहाँबाट यो मैले अघि भन्दै थिएँ तपाईलाई भेज र चिकनको सुप अलिक यसलाई तातो तातोमै हाल्नुपर्छ, गरम गरममै। हेर्नुहोस्, यसलाई जति तातो खानुभयो त्यति मिठो हुन्छ। अब हाम्रो भयो। यसमाथि तपाईले अलिकति टेस्टको लागि काँचो प्याज, यसमा कलर पनि राम्रो भयो। हेर्नुहोस् कस्तो यमी भयो हाम्रो यो। अब खानुको लागि रेडी यो हाम्रो चिकन नुडल्स सुप।